विश्वमा सबैभन्दा मिठो र सुन्दर नाउँ चाहिँ एकैजनाको नाउँ हो, त्यो चाहिँ यीशुको नाउँ हो। आमेन। मान्नुहुन्छ यो कुरा तपाईँले? सबैभन्दा सुन्दर नाम यीशुको नाम हो। उहाँकै नाममा हजुरलाई तातो न्यानो मिठो जय मसीह। धन्यवाद जिउँदो परमेश्वरलाई सर्वप्रथम, अनि त्यसको बादमा अति नै आदरणीय पास्टर गुरुङज्यू, पास्टर पेट्रो गुरुङज्यू, पास्टर पिटरज्यूलाई धन्यवाद, र पास्टर यामालाई पनि, सम्पूर्ण एक्जिक्युटिभ कमिटीलाई धन्यवाद। तपाईँहरूको प्रार्थना निमन्त्रणाको लागि र सत्कारको लागि, यो सुन्दर प्यास र खदाको लागि धन्यवाद तपाईँलाई। साथसाथमा धन्यवाद इन्टरसेसर्सहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। म आनन्दित फेरि पनि यस कारणले भएँ, होल लगभग 4-5वटा स्टेटबाट आउनुभएछ अस्ट्रेलियाबाट, साथसाथमा अमेरिकाबाट पनि परमेश्वरको छोरा आउनुभएछ। व्यक्तिगत रूपमा स्वागत म जनाउँछु तपाईँहरूलाई। पास्टर गोपालज्यू एडिलेडबाट आउनुभएछ, एकदमै आनन्दित छु उहाँको टिमसँग र धन्यवाद तपाईँहरूको यो निमन्त्रणाका लागि। लगभग 45-46वटा सानातिनो मण्डली छन् हाम्रो, 14जना हामी पास्टर्सहरू छौँ अहिलेको सम्पूर्ण मण्डलीको तर्फ, मेडिसन चर्च को तर्फ, इन्डियाको तर्फबाट हजुरहरूलाई पनि जय मसीह, साथसाथमा मेरो सुन्दर परिवारबाट पनि। र मसँग 15 मिनट बाँकी छ, 25 मिनट बाँकी छ। मैले 25 मिनट वचन बोलेर यहाँबाट जानुपर्छ फर्स्ट सेसन, किनभने 10:50मा मैले छोड्नुपर्छ यो वेदी, किनभने यो स्केड्युल चाहिँ म एकदमै रेस्पेक्ट गर्छु र I must follow the schedule. गर्दा स्केड्युललाई फलो गर्दै मैले 25 मिनट बोलेर यहाँबाट बिदा माग्नुपर्ने हुन्छ पहिलो सेसन। त्यसले गर्दाखेरि म लामो अहिले बोलिरहन चाहन्न। Thank you so much तपाईँहरूको स्वागतका लागि र होस्ट छोरीलाई प्रभुले आशिष दिउन् र प्रेस वर्सिप टिमलाई पनि प्रभुले आशिष दिउन्। म आजको दिनभरि एकर्डिङ टु my time, मेरो समय अनुसार म बोल्दै गरेको हुन्छु र म समयमा छोड्छु तपाईँहरूलाई, समयमा सुरु गरेर। आज म प्रायः जस्तो युथहरूको लागि बोल्दै गरेको हुँदाखेरि पनि तर सम्पूर्ण वचन सबैजनाको लागि हुन्छ। फोकस अलिकति बेसी सायद युथलाई गरौँला, तर पनि सबै कङ्ग्रिगेसनको लागि म वचन बोल्न गइराखेको छु। छोटो प्रार्थना गर्छु म, आउनुहोस्। प्रेमिलो बाबु, धन्यवाद, तपाईँको वचन आइराखेको छ हाम्रो अगाडि। म आधार मात्र हुँ, पवित्र आत्मा तपाईँ ममा भएर बोल्दै हुनुहुन्छ। धन्यवाद यहाँहरूलाई अनि मलाई यो वचन स्वीकार गर्नमा र प्रकाशमा ल्याउनमा सहायता गर्नुहोस्, यीशु प्रभुको नाउँमा, आमेन। 7 decisions that will determine your future, अथवा 7वटा निर्णयहरूले तपाईँको भविष्यलाई निर्धारण गर्नु भन्ने बारेमा म तपाईँसँग कुरा गर्न चाहन्छु। जबकि धेरैवटा डिसिसन्सहरूले हाम्रो जीवनलाई हामीले निर्धारण गर्नुपर्ने हुन्छ, तर मलाई प्रभुले दिनुभएको प्रकाश अनुसार चाहिँ 7वटा विशेष डिसिसन्सहरू चाहिँ हाम्रो जीवनमा बहुत इम्पोर्टेन्ट कुरा हो। अनि आजको दिनभरि म यो विषयमा बोल्न चाहन्छु। अन्तिम लास्ट डेज, चौथो र पाँचौँ दिनमा सायद म तपाईँहरूसँग केही न केही हिलिङको कुराहरू, चङ्गाइको कुरा पनि राख्न चाहन्छु। लास्ट डेजमा मात्रै सायद हजुरको लागि म प्रार्थना पनि गर्छु होला, एकोर्डिङ टु उहाँको विशेष गरेर लिडिङ अनुसार। पास्टर होसँग म बातचितहरू गर्दै लान्छु यो बारेमा, तर आज चाहिँ प्रायः जस्तो म युथहरूको बिचमा प्रायः जस्तो म बोल्न गइराखेको छु। तपाईँ सबैजनालाई नै यो काम लाग्ने वचन चाहिँ हो। र निर्णयमा जाँदाखेरि कसैको भनाइ सानो कब्जाले ठुलो दरवाजालाई हल्लाउनु अथवा बोक्नु सक्छ। Little hinges swing big doors अङ्ग्रेजीले भन्छ। हाम्रो जीवनको सानो सानो निर्णयहरूले तपाईँहरू मेरो जीवनमा ठुलो जीवनमा हाम्रो असर पर्छ, इन्टायर लाइफलाई असर पर्छ। सानो चाबीले ठुलो ठुलो दरवाजालाई खोल्नु सक्छ। Small keys open the largest of the doors. सानो सानो प्रियहरू, सानो चाबीले ठुलो ठुलो दरवाजालाई खोल्नु सक्छ। त्यसरी हाम्रो निर्णयहरूले, सानो सानो निर्णयहरूले हाम्रो जिन्दगीलाई नै यसले इफेक्ट पार्दछ। हाम्रो इन्टायर लाइफलाई प्रियहरू, यसरी प्रियहरू इफेक्ट गरेको हुँदछ। त्यसले गर्दाखेरि आजको दिनभरि चाहिँ म कतिवटा निर्णयको बारेमा कुरा गर्न म गइराखेको छु। हाम्रो जीवनको सफलता र असफलताहरू पनि प्रियहरू हाम्रो निर्णयमा भर पर्ने कुराहरू हुन्छ। यदि तपाईँको जीवनमा तपाईँ जीवनभर सफलतामा जानु हो भनेदेखिलाई तपाईँले सही निर्णय लिनुपर्ने कुराहरू हुन्छ र यदि तपाईँ र मेरो निर्णयले प्रियहरू हाम्रो जीवनमा असफलता अगर हामी मा पुग्छौँ भनेदेखिलाई हाम्रो निर्णय गलत हुन सक्छ। प्रियहरू, हाम्रो निर्णयहरूले हामी जिन्दगीभर कि हाँस्न सक्छौँ कि जिन्दगीभर हामी प्रियहरू रुन सक्छौँ। त्यसले गर्दा आजको दिनभरि चाहिँ म केही निर्णयहरूको बारेमा कुरा गर्न म गइराखेको छु। विशेष गरेर युथहरूले, युवाहरू, अहिले तपाईँहरू 14, 15, 16, 17, 18, 20 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँले निर्णय लिनु पर्दाखेरि कुन कुन विषयमा निर्णय लिनुपर्ने भन्ने बारेमा धेरै कुराहरू प्रभुको दासहरूले दासीहरूले सिकाउनु भएको छ। अनि म आफैले यो 23-24 वर्षको सेवकाईमा सिक्दै जाँदाखेरि कुन कुन विषयमा मैले निर्णय लिनुपर्ने र तपाईँले पनि भन्ने आशिषहरू म तपाईँको अगाडि सेयर गर्न गइराखेको छु। र मेरो टपिक्समा चाहिँ मैले 7वटा निर्णयहरूले तपाईँको भविष्यलाई निर्धारण गर्नु, 7 decision that will determine your future। तपाईँले यो टपिक चाहिँ लेखिराख्नुहोला। 7वटा निर्णयहरूले तपाईँको भविष्यलाई निर्धारण गर्नु। सबैभन्दा पहिला एउटा बिलिभर भएको नातामा, एउटा विश्वासी भएको नातामा, चाहे हामी बुढापाकाहरू किन नहौँ, हामी अगुवाहरू किन नहौँ, चाहे हामी भर्खर प्रियहरू प्रभुमा बढ्दै गरेको व्यक्तिहरू किन नहौँ, हामी बिलिभर भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा नम्बर 1मा हामीले प्रत्येक दिन एउटा निर्णय लिनुपर्ने छ। नम्बर 1मा चाहिँ 1 डिसिसनमा चाहिँ निर्णयमा त्यो चाहिँ बिल्ड your faith, तपाईँको विश्वासलाई बढाउनुहोस्। हामी बिलिभर भएको कारणले गर्दा, विश्वासी भएको कारणले गर्दा प्रत्येक दिन तपाईँ र मैले निर्णय लिनुपर्ने हुन्छ। त्यो चाहिँ हो, प्रत्येक दिन म मेरो फेथलाई, म मेरो विश्वासलाई म बढाउन चाहन्छु। मेरो प्रत्येक दिनको बिलिभलाई, फेथलाई म प्रभुमा बढाउन चाहन्छु। 2010 जस्तो होइन, म 11 जस्तो होइन, 12 जस्तो होइन, अझै बढी मात्रामा प्रत्येक वर्ष म मेरो विश्वासलाई बढाउन चाहन्छु, अथवा प्रत्येक दिन मेरो फेथ बढ्नुपर्छ भन्ने डिसिसन आउनु चाहिँ प्रियहरू धेरै इम्पोर्टेन्ट कुरा हो। परमेश्वरले तपाईँ हाम्रो तकलिफ, दुःख, हाम्रो आवश्यकता, हाम्रो रोग कष्ट, हाम्रो जिन्दगीको अप्स एन्ड डाउन्स मात्र उहाँले प्रियहरू हाम्रो जीवनमा हेरिरहनुहुन्न। तपाईँ कति दुखित हुनुहुन्छ, कति तपाईँ सुखी हुनुहुन्छ, तपाईँलाई के के आवश्यकता छ त्यो मात्र उहाँले निहाल्नुहुन्न। तर मेरो छोराछोरी जो मेरो मण्डलीमा आउँछ, मेरो छोराछोरी जसले मेरो सेवा गर्छ, मेरो छोराछोरी जसलाई मैले मेरो सन्तान बनाएको छु, उनीहरूको प्रत्येक दिनको म प्रतिको फेथ चाहिँ कस्तो छ भन्ने कुरा परमेश्वरले मायने राख्नुहुन्छ। हाम्रो परमेश्वरले प्रत्येक दिन मेरो नानीहरूले प्रत्येक दिन म प्रति कस्तो विश्वास राखेको छ, एभ्री डे उनीहरूले कैयौँ कुराहरू मागेको छन् मेरो नानीहरूलाई जो मैले दिइराखेको छु, तर म प्रतिको विश्वास यिनीहरूको कतिको दिन ब दिन बढेको छ त भन्ने कुरा परमेश्वरले मायने राख्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो फेथको लेभल बढेको चाहनुहुन्छ, हाम्रो विश्वासको लेभल बढेको चाहनुहुन्छ, हाम्रो विश्वासलाई इन्क्रिज गरेको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। तपाईँको आफ्नो जीवनमा तपाईँले निर्णय लिँदाखेरि तपाईँको फेथको निर्णय तपाईँले प्रत्येक दिन बढाउनु पर्ने हुन्छ। इभन हामी अगुवाहरूको पनि हाम्रो फेथ परमेश्वरले बढेको देख्न चाहनुहुन्छ। हामी भर्खर की लिडरहरूको फेथ परमेश्वरले बढेको चाहनुहुन्छ। त्यसले गर्दा तपाईँको जीवनमा, मेरो जीवनमा हामीले सायद धेरै कुरा बढायौँ होला जीवनमा, हामीले धेरै कुराहरूको इन्क्रिज गऱ्यौँ होला। हामीले हाम्रो जीवनमा हाम्रो एजुकेसन सायद बढायौँ, हामीले हाम्रो एकाडेमिक एजुकेसन बढायौँ, हामीले बिब्लिकल एजुकेसन सायद हामीले बढायौँ, सायद हामीले प्रोस्पेरिटीको कुराहरू प्रियहरू हामीले बढायौँ, हामीले हाम्रो जीवनको थुप्रै कुराहरू सायद बालबच्चाहरू हामीले बढायौँ, हाम्रो थुप्रै कुराहरू प्रियहरू हामीले बढाउँदै लग्यौँ जो परमेश्वरले बढाउनु सहायता गर्नुभयो। तर त्यस हुँदाहुँदै पनि मेरो विश्वास र तपाईँको विश्वास चाहिँ प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष कति बढेको छ भन्ने कुरा परमेश्वरले याद गर्नुहुन्छ प्रियहरू। हालेलुया। यदि यो कुरोलाई हामीले ध्यान दिएको छौँ भने हामी कहिले ब्याकस्लाइड हुँदैनौँ, हामी परमेश्वरबाट कहिले टाढा हुँदैनौँ, हाम्रो जोस कहिले पनि, हाम्रो जहिले पनि उमङ्ग सेलाएर गएको हुँदैन। तर यदि हाम्रो फेथ इन्क्रिज भएको छैन भने, हाम्रो विश्वास इन्क्रिज भएको छैन भने हामीलाई चर्च आउन बोरिङ लाग्छ, हामीलाई सङ्गति बोरिङ लाग्छ, हामीलाई बाइबल पढ्न बोरिङ लाग्छ, सेवा गर्न हामीलाई बोरिङ लाग्छ। हिब्रू 11:1-6 पद जब हामी पढ्छौँ, त्योभन्दा पहिला हामी याकुबको अध्यायलाई हामी हेर्नेछौँ, याकुबलाई हामी हेर्नेछौँ। याकुब 2 अध्यायलाई जब हामी पढ्छौँ, त्यहाँ याकुबले साह्रै राम्रो कुरा भनेको हामी पाउँदछौँ। याकुबले यसरी भन्दछ, 2:18 देखि हामी पढ्नेछौँ। याकुबले यसरी भन्दछ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्दछन् र थरथर काम्दछन्। मूर्ख हो, काम बिनाको विश्वास, काम बिनाको विश्वास, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौ। प्रियहरू, 21ले पनि भन्दछ, जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरेनन् र। फेरि हिब्रूले भन्दछ, हामी जब हिब्रूमा हेर्दछौँ, हिब्रूमा पनि प्रियहरू विश्वासको बारेमा बताएको छ। अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हिब्रू 11 पढ्दैछु म। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हामीले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाएर त्यसद्वारा नै हामी धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइलानुभन्दा अघि परमेश्वरले तिनलाई प्रसन्न पारेका कुराको पुष्टि थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। प्रियहरू, हामीले कैयौँपल्ट पढी सिद्धाएको वचन हो। अनि आजको दिन हजुरलाई म फेरि पनि एउटा स्पिकरको रूपमा इन्करेज गर्न चाहन्छु। तपाईँले 2016 को तपाईँको बिलिभ फेथ, तपाईँको 2015 को तपाईँको फेथ, तपाईँको 2017 को जुलाई अगस्तसम्मको तपाईँको फेथ र अहिलेको फेथमा तपाईँले कति तपाईँको फेथ बढ्यो, तपाईँको विश्वास बढ्यो भनेर तपाईँले मूल्याङ्कन गर्नुभएको छ या छैन, यो पर्सनल म्याटर हो। मैले अघि पनि भने कैयौँ कुरा सायद हामीले बढायौँ जो राम्रो हो, तर तपाईँको फेथको लेभल चाहिँ तपाईँले बढाउनु भएको छ भन्ने कुराको प्रमाण तपाईँले दिनुपर्ने हुन्छ परमेश्वरको अगाडि। हालेलुया, हालेलुया। यदि यो प्रक्रिया हामीले प्रत्येक दिनलाई पालन गर्यौँ भने हाम्रो इसाई जीवन जस्तो इन्ट्रेस्टेड जीवन सायद विश्वमा अरू कसैको पनि जीवन हुँदैन। प्रियहरू, आफूलाई थाहा हुन्छ मेरो विश्वास प्रत्येक दिन परमेश्वरसँग बढेको छ भन्ने, त्यो चाहिँ कामद्वारा, त्यो चाहिँ वर्क्सद्वारा, तपाईँको डेली लाइफद्वारा तपाईँले प्रमाण दिनु सक्नुहुन्छ। केही महिना अगाडि, महिना एक साल हुनै आँट्यो, नेपालको पोखराको यात्रामा म थिएँ। अनि पोखरेली एउटा चर्चले मलाई हावाजहाजको लागि उहाँले मलाई कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ हावाजहाजमा आउनुहोस्, तपाईँ भद्रपुरबाट काठमाडौँ अनि काठमाडौँबाट चाहिँ तपाईँ पोखरा। मैले भने म हावाजहाजमा आउन चाहन्न, म गाडीमा आउन चाहन्छु, किनकि गाडीमा चाहिँ म धेरै प्रार्थना गर्न सक्छु, हावाजहाजमा सकिहाल्छ यात्रा। मैले गाडी चोइस गरेँ। तर भाइहरूले भन्नुभयो ठिकै छ, त्यसो भए तपाईँलाई हामी ब्रान्ड न्यू गाडी पठाइदिन्छौँ काँगडे भित्तासम्ममा। पोखराबाट एउटा ब्रान्ड न्यू गाडी पठाइदिनु भयो। भर्खर 15-20 दिन मात्रै सायद भएको थियो गाडी, काँकडे भित्तामा पठाइदिनु भयो। अनि काँकडे भित्ताबाट त्यो गाडीले मलाई लानुभयो। पोखरामा जाँदै थिएँ अन the रोडमा, अनि मैले मेरो भाइलाई पनि लगेको थिएँ, पास्टर भाइलाई। बाटोमा जाँदै गर्दाखेरि हामी दाजुभाइ हामी पछाडि सिटमा बसेको थियौँ, अनि अगाडि चाहिँ त्यो अन्य जाति भाइ, नन क्रिस्चियन भाइ ड्राइभर थियो, उसको लेफ्टपट्टि एउटा क्रिस्चियन भाइ पनि हुनुहुन्थ्यो। हामी जाँदै गर्दाखेरि गोमतीमा हाम्रो गाडी बिग्रियो, नयाँ ब्रान्ड न्यू गाडी बिग्रियो। अनि गाडी बिग्रेपछि हामी एकछिन बाहिर निस्क्यौँ, गोमतीमा केही फोटोहरू खिच्न थाल्यौँ। गाडी ड्राइभर भाइले बनाउने प्रयास गर्नुभयो, तर गाडी बनिएन। यो ब्रान्ड न्यू गाडीको कुरा म गर्दैछु तपाईँलाई। 15-20 मिनटसम्म त्यो भाइले गाडी बनाउने ट्राई गर्यो, भर्खर किनेको गाडी बिग्रियो किन? हामीले केही फोटोहरू खिचिराखेको थियौँ अनि गाडी बनेन प्रियहरू। अनि परमेश्वरसँग म बातचित गर्न थालेँ, केही अन्य भाषामा प्रार्थना गर्न थालेपछि परमेश्वरले भन्नुभयो, छोरा तेरो विश्वास जो तैँले प्रार्थना गरेको छस्, प्रत्येक दिन तैँले भनेको छस् म मेरो विश्वास बढाउन चाहन्छु भनेर, अनि आजको दिन तैँले प्रमाण गर्नुपर्छ कि आजको दिन तेरो, आजको डे तेरो विश्वास बढेको छ भन्ने प्रमाण तैँले गर्नुपर्छ। र नै मैले गाडी चाहिँ यहाँ बिगारेको छु अनि परमेश्वर मसँग बोल्नु भएपछि प्रियहरू, म गाडीभित्र पसेँ अनि मैले ड्राइभरलाई भने, ड्राइभर भाइ, गाडी अब केही क्षणमा बनिन्छ, तपाईँले तपाईँको चाबी चाहिँ गाडीभित्र तपाईँले चाबी चाहिँ धेरै अघिदेखि स्टार्ट गर्ने ट्राई गर्नुभएको भएको छैन, तर अब चाहिँ गाडी स्टार्ट हुन्छ। तिमीले गाडी चाहिँ जब तिमी घुमाउँछौ म त्यति बेला प्रे गर्छु, त्यति बेला तिम्रो गाडी स्टार्ट हुन्छ। अनि यो चाहिँ मेरो परमेश्वरले भन्नुभएको। अनि त्यो चाहिँ अन्य जाति भाइ थियो। प्रियहरू, यो त्यो दिनको विश्वासको बढोत्तरीको कुरा थियो। प्रत्येक दिन विश्वास बढाउनु पर्ने कुराको टपिकमा म बोल्दैछु। अनि मैले भाइलाई भने, भाइ गाडी तिमी घुमाऊ, म प्रार्थना गर्छु। अनि मैले अङ्ग्रेजी भाषामा, मेरो मुखबाट अङ्ग्रेजी भाषामा मैले प्रार्थना गरेँ। अनि भाइले जब घुमाए, ल दाइ म गाडी अब चाबी लगाउँदैछु, अन्य जाति भाइ। अनि मैले in the name of Jesus मात्रै भनेर भने त्यो भाइको गाडी त्यति नै बेला स्टार्ट भयो। हालेलुया, हालेलुया। अनि भाइले भन्नुभयो, दाइ यो त अचम्म भयो, नयाँ गाडी बिग्रियो, तपाईँले प्रार्थना गर्नुभएपछि यो गाडी बन्यो। अनि त्यो भाइले भन्नुभयो, दाइ अब म पनि पोखरा गएको बादमा अब म परमेश्वरलाई विश्वास गर्छु। हालेलुया, हालेलुया। प्रियहरू, प्रत्येक दिन एभ्री डे परमेश्वरले तपाईँ र मेरो विश्वास बढेको चाहनुहुन्छ। तपाईँ र मैले प्रमाण दिनुपर्छ। तपाईँको जिन्दगीमा तपाईँले बिलिभर भएको नातामा तपाईँले तपाईँको फेथ, तपाईँको विश्वासलाई प्रत्येक दिन बढाउनु पर्ने हुन्छ, प्रत्येक हप्ता र प्रत्येक महिना अनि प्रत्येक वर्ष। हालेलुया। तपाईँको जीवन बोरिङ लाग्दो कहिले पनि हुँदैन यदि तपाईँको जीवनमा तपाईँले फेथ बढाउन चाहनुहुन्छ भने। तर तपाईँलाई धेरैपल्ट चर्च आउनु मन लाग्दैन, बाइबल पढ्नु मन लाग्दैन, तपाईँलाई सङ्गति गर्न मन लाग्दैन, तपाईँको लाइफ बोरिङ लाग्दो धेरैपल्ट लाइफ हुन्छ। ब्याकस्लाइड भएको कारण चाहिँ प्रत्येक दिन तपाईँले आफ्नो फेथ, आफ्नो विश्वासलाई बढाउन चाहनुहुन्न। तपाईँको जीवनमा कैयौँ यस्तो स्ट्राटेजीहरू होला, प्लान होला, तपाईँको जीवनमा थुप्रै जीवनमा गर्नुपर्ने कुराहरू होला, तर being a believer, every day you must increase your faith in the life. Hallelujah. तपाईँले आफ्नो विश्वास बढाउनै पर्ने हुन्छ। This is very personal, एकदम पर्सनल म्याटर हो। प्रियहरू, मसँग अब 10 मिनट छ। मैले अघि नै भने, तलब, गाडी, बच्चा, ब्याङ्क ब्यालेन्स, शिक्षा, पदहरूको वृद्धि, सुख ऐश आरामको वृद्धि, मनोरञ्जनको वृद्धि, थुप्रै कुराहरू, यी भौतिक कुराहरूले हामीलाई परमेश्वरको नजिकता र अनन्त जीवन दिन सक्दैन। सो सरी, साँच्चै नै परमेश्वरले हामीलाई दिनुहुन्छ सबै लत्ता, कपडा, घर द्वार, सुन्दर धन सम्पत्ति, प्रपर्टी, जिन्दगीको सबै कुरा माथिबाट आउँदछ। We must enjoy. हामीले इन्जोय गर्नुपर्छ यो कुराहरूमा, राम्रो राम्रो कुरामा हामीले इन्जोय गर्नुपर्छ। राजा जस्तो प्रियहरू हामी संसारमा रहन सक्छौँ, किङ जस्तो परमेश्वरले राख्न चाहनुहुन्छ। संसारको सबै प्रियहरू राम्रो राम्रो वस्तु परमेश्वरले हामीलाई दिनुहुन्छ संसारमा, तर त्यसले हामीलाई अनन्त जीवन दिँदैन। तर हामीलाई इटर्नल लाइफ दिने चाहिँ हाम्रो प्रत्येक दिनको विश्वास हो। हालेलुया। प्रत्येक दिनको फेथ हो। त्यसले गर्दाखेरि this is very personal. म पास्टरले भनेर, म अगुवाले भनेर यो हुने कुरा होइन, यो तपाईँले गर्नुपर्ने हुन्छ, मेरो नानीले गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। मैले भनिहालेँ, यदि तपाईँको एभ्री डे तपाईँको जीवनमा विश्वास बढ्छ भने तपाईँलाई पास्टरले यस्तो कन्फरेन्स राखिबस्नु पर्दैन, सेमिनार राखिबस्नु पर्दैन। प्रत्येक दिनै तपाईँको सेमिनार हो, प्रत्येक दिनै तपाईँको कन्फरेन्स हो, प्रत्येक दिन तपाईँको लागि revival, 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 अनि प्रियहरू, हामी बिचमा एक प्रकारले फाटो जस्तो आयो। अनि मैले पवित्र आत्मासँग सोद्धा उहाँले भन्नुभयो, छोरा तैँले अब गएर उनको श्रीमतीलाई गएर सोध्नु, श्रीमतीलाई जो बिमारीको सामनेमा बसेको छ उसलाई सोध्नु, उसले के भन्दो रहेछ। अनि मैले सबैजना अगुवाहरूलाई यसरी भने, अगुवाहरू, पास्टर बुवाहरू, हामी विदाईको प्रार्थना गर्ने या चङ्गाईको प्रार्थना गर्ने अहिले हामी नजाउँ। बहिनीलाई म सोध्न चाहन्छु, हामी सबैजनाले सुनौँ बहिनीले के भन्दो रहेछ। अनि हुन्छ भाइ भनेर हामी सबैजना ग्रुपमा भेला भयौँ। अनि मैले बहिनीलाई सोधेँ, बहिनी हजुरको श्रीमानले अन्तिम सास फेर्दै हुनुहुन्छ, एचआइभी एड्सको पेसेन्ट हुनुहुन्छ तपाईँको श्रीमान, तपाईँ पनि 2-2.5 वर्षदेखि हामीले ट्रिटमेन्ट गऱ्यौँ र हामीले प्रार्थना गऱ्यौँ, ठिक भएको छैन, डक्टरले पनि हुँदैन भन्नुभएको छ। आज हामी मिलेर तपाईँको श्रीमानलाई हामी विदाईको प्रार्थना गर्न आएको छौँ। तपाईँको श्रीमानलाई हामी विदाईको प्रार्थना गर्न आएको छौँ, तर तपाईँ भन्नुहोस्, हामी विदाईको प्रार्थना तपाईँको श्रीमानलाई गरौँ कि चङ्गाईको प्रार्थना गरौँ मात्रै भनेको थिएँ। त्यो बहिनीले त्यो दबाईहरू राख्ने, पानीहरू राख्ने अगाडि एउटा टिनको एउटा प्रियहरू एउटा यस्तो टेबल थियो। अनि त्यो बहिनीले चाहिँ 4-5 पल्ट डरलाग्दो टेबल ठटायो, यसरी ठप्रा ठटायो। तपाईँहरूलाई थाहा छ पास्टर दाजुहरू, पास्टर बुवाहरू, म र मेरो श्रीमानको बिहा भएको 2-2.5 वर्ष मात्रै भयो। हामी दुईजनालाई नराम्रो तरिकाले हो यो रोग लाग्यो, तर आजको दिन हामी यो हस्बेन्ड र वाइफ, मेरो हस्बेन्ड हो अन्तिम सास फेरिराख्नु भएको छ, तर तपाईँहरूलाई कसले अधिकार दियो यो विदाईको प्रार्थना गर्ने? के बाइबलमा चङ्गाई छैन? बाइबलमा मिराकल छैन? बाइबलमा आश्चर्य कर्म छैन? बाइबलमा के मुर्दाले उठेको छैन? बाइबलमा यीशु प्रभुले चङ्गाई गर्नु भएको छैन? म तपाईँहरूलाई विदाईको प्रार्थना गर्न दिन्न। हालेलुया। हेर्नुहोस्, अब त्यो छोरीले स्ट्यान्ड देखाउनु भयो आफ्नो, म आज मेरो श्रीमानलाई विदाईको प्रार्थना गर्न दिन चाहन्न। तपाईँले जो जो विदाईको प्रार्थना गर्न चाहनुहुन्छ म तपाईँलाई प्रार्थना गर्नु दिन्न, तपाईँले गर्नुहुन्छ भने चङ्गाईको प्रार्थना गरिदिनुहोस्। हालेलुया। अनि पवित्र आत्माले मसँग भन्नुभयो, छोरा अब यही समय हो। अनि हामी सब त्यति बेला युनिटी भयो। हालेलुया। प्लिज मण्डली, लुक टु मी, मलाई हेर्नु होला। यो eye contact is so important. तपाईँ र मेरो आँखा जुझिनुपर्छ। तपाईँको फेथ इन्क्रिज गर्नको लागि तपाईँले मलाई राम्रो हेर्नै पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, अनि हामी सबजना मिलेर जहिले एकतामा काम गर्नुहुन्छ, अनेकतामा गर्नुहुन्न। हालेलुया। प्रियहरू, हामी 40-45 जना अगुवाहरू, सिनियर आदरणीय पास्टर बाबाहरू, हामी भर्खरको पास्टरहरू, जवानहरू मिलेर वान स्पिरिटमा हामीले प्रार्थना गऱ्यौँ। प्रियहरू, हामीले ए एचआइभी एड्सको आत्मा, ए मृत्युको आत्मा, घिनलाग्दो आत्मा, तँलाई हामी यीशुको नाममा विरोध गर्छौँ। यो भाइको जीवनबाट तँलाई हामी यीशुको नाममा हट्ने हामी आगे गर्छौँ। हामीले परमेश्वरको वचन दाबी गऱ्यौँ, हामीले कास्ट आउट गऱ्यौँ। विदिन 4 to 5 minute हामीले अर्नेस्टली प्रार्थना गऱ्यौँ, युनिटीमा प्रार्थना गऱ्यौँ, शक्तिमा प्रार्थना गऱ्यौँ। त्यो भाइ त्यति बेला जराकजुरुक उठ्यो। प्रियहरू, जराकजुरुक उठेर त्यो भाइले चाहिँ तारहरू चुटायो। तारहरू चुटाएर फ्याँकेपछि जय मसीह दादा, जय मसीह अङ्कल, जय मसीह पास्टर बाबु। हालेलुया। हे खै ताली बजाउनु भयो। हालेलुया, हालेलुया। प्रियहरू, तीन थक पार्नुभयो परमेश्वरले, तीन थक पार्नुभयो परमेश्वरले त्यो बहिनीको विश्वासले गर्दाखेरि, त्यो छोरीको विश्वासले गर्दा। Who allow you? तपाईँलाई कसले अनुमति दियो मेरो श्रीमानलाई बिदाईको प्रार्थना गर्ने म दिन्न? त्यो दिन ठुला ठुला अगुवाहरूको फेथ परमेश्वरले जाँच्नु भयो प्रियहरू। हालेलुया। अनि आज त्यो भाइ मात्र निको भएन, पछाडि गएर उनको श्रीमती पनि निको भयो। हालेलुया। एचआइभी एड्स लागेको मान्छेहरूको बच्चा हुँदैन भन्छ, त्यो भाइको बच्चा भयो। हालेलुया। दुईजना नानी छ प्रियहरू। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद चढाउँछ। सो तपाईँ के चाहनुहुन्छ एभ्री डे? तपाईँ के इन्क्रिज गर्न चाहनुहुन्छ जिन्दगीमा, तपाईँको लाइफमा? मैले भनिहालेँ, थुप्रै कुरा इन्क्रिज गर्नुपर्छ जिन्दगीमा, थुप्रै कुरा हामीले बढाउनुपर्छ। तर त्यो सबै कुराहरूले तपाईँ र मलाई अनन्त जीवन दिँदैन। चाहिन्छ, यस निड हामीलाई चाहिन्छ। रिसिभ फ्रम गड, हामी स्वीकार गरौँ। तर एभ्री डे तपाईँको फेथ, तपाईँको विश्वास कस्तो छ? एज अ बिलिभर तपाईँलाई देख्दाखेरि मान्छेले, तपाईँलाई देख्दाखेरि हो तपाईँ चाहिँ साँच्चै बिलिभर हुनुहुन्छ। You have a great faith, you have a great anointing, you have a gift. तपाईँलाई देख्दाखेरि मान्छे छक्कै पर्नुपर्छ। तपाईँलाई देख्दाखेरि मलाई साह्रै रमाइलो लाग्छ। तपाईँलाई देख्दाखेरि मात्रै मेरो विश्वास बढ्छ। तपाईँसँग ह्यान्डसेक गर्दाखेरि तपाईँमा भएको अभिषेक ममा सरेर मलाई जिउन मन लाग्छ। हालेलुया। प्रियहरू, धेरैपल्ट तर चर्चको विश्वासीलाई देख्दाखेरि यसो हेर्दाखेरि निराश लाग्छ। तपाईँलाई भन्नु त भन्दैन, यो मान्छेसँग त भेटघाट नभए पनि हुन्थ्यो भनिहाल्नु त हुँदैन, तर त्यस्तो चाहिँ हामी जिउनु हुँदैन। हालेलुया। तपाईँको आमालाई देख्दाखेरि आमाहरूले, छोरीहरूले, छोराहरूले, ओह मेरो ड्याडी र मम्मी कस्तो डरलाग्दो बिलिभर हुनुहुन्छ मेरो आमा र मम्मी। हालेलुया। पापा र आमालाई देख्दाखेरि छोराछोरीलाई इन्थुजियास्टिक होस्, इन्थुजियाजम आओस्। प्रियहरू, हामी ड्याडी र मम्मीहरू त्यसरी जिउनु पर्ने हुन्छ। छोरी मलाई हेर्नु होला, you must increase your faith. तपाईँको कामद्वारा, तपाईँको कामद्वारा। Hallelujah. It's over. 2 minutes and then I'm finished. प्रियहरू, तपाईँहरू कतिजना भोटाङबाट नेपाल आउनुभयो अनि नेपालबाट प्रियहरू तपाईँहरू यहाँ आउनुभयो। You compare your life. बेलडाङ्गीमा हुँदा, खुदुनाबारीमा हुँदा, नेपालमा हुँदा तपाईँको फेथ, अनि right now you are here in the Cairns, Queensland. You compare your faith. के तपाईँको जीवनमा बेलडाङ्गीमा जस्तो, पत्रीमा जस्तो, खुदुनाबारीमा जस्तो मिराकल, वन्डरिङ एन्ड साइन, तपाईँले प्रार्थना गर्दा त मिराकल हुन्थ्यो, अचम्मको कुराहरू हुन्थ्यो, त्यहाँ तपाईँले घन्टौँ घन्टा रोएर प्रार्थना गर्नुहुन्थ्यो। Right now you must compare, you must evaluate yourself. तपाईँलाई मैले इभालुएट गर्नै पर्छ, म कहाँ छु। हालेलुया। म आशा गर्छु तपाईँहरू राम्रो बिलिभर हुनुहुन्छ। एकपल्ट ताली बजाइदिनुहोस् न आफ्नै निम्ति। हालेलुया, हालेलुया। कसैले यसो सम्झिँदै हुनुहुन्छ होला, यो पास्टरज्यूले किन धमास दिएको, मलाई पुलपिट दियोस् त अहिले मेरो जीवनमा भएको मिराकलहरू बताउँदा पास्टरजी दङ्गै पर्नुहुन्छ। हालेलुया। म जान्दछु तपाईँको जीवनमा यो मिराकल प्रभुले गर्नुभएको छ, तपाईँको जीवनमा यो फेथ छ। I salute you. Hallelujah. तर छेउछाउकोलाई त थाहा छ उहाँ कस्तो हुनुहुन्छ, छिमेकीलाई त थाहा छ कस्तो हुनुहुन्छ, हाम्रो पास्टरबाट त थाहा छ तपाईँ कस्तो हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रियहरू, सके मैले। चौथोमस जो 17 टाइम स्वर्ग जानुभयो, तपाईँलाई थाहा छ अमेरिकाकोमा 17 पल्ट स्वर्ग जानुभन्दा अगाडि चो थोमसको एउटा हेबिट थियो। त्यो चाहिँ अमेरिकामा भएको राम्रो राम्रो कुराहरू छ, प्रडक्टहरू छ, उसले उसको घरमा किनेर राख्थ्यो। धनी थियो तिनी दुईजना, चो थोमस र रोजर थोमस। अनि यति बेसी सुन्दर घर र सुन्दर सामानहरू उनले प्रियहरू उनले चाहिँ राखेको थियो घरमा। अनि चो थोमससँग प्रभु जब आउनुभयो, 2, 3, 4 टाइम लानुभयो हेभन, 17 टाइम लानुभएको चो थोमसलाई हेभन, जहाँ हामी मिडल प्याराडाइज भन्दछौँ प्रियहरू। जो पहिला आउँदा मैले अलिअलि सिकाएँ, तपाईँलाई धेरै कम्ती। अनि एक दिन चो थोमसलाई प्रभुले भन्नुभयो, छोरी तिमीले मागेको, तिमीलाई मैले सबै कुराहरू दिएँ, सबै कुरा तिम्रो जीवनमा छ जो मैले तिमीलाई दिएँ, तर तिमीलाई म चाहिँ गहिरो गुप्त कुराहरू स्वर्गको कुरा बताउँछु, तर तिमीले एउटा काम गर्नुपर्छ, त्यो चाहिँ तिम्रो डल्लै घरको कुराहरू अब तिमीले बाँड, तिम्रो सुन्दर सुन्दर कुराहरू बाँड, टाकटुक बाँडिदेऊ, डल्लै संसारलाई बाँडिदेऊ, टाकटुक देऊ, अझै म तिमीलाई गहिरो गुप्त कुरा सिकाउँछु। चो थोमसलाई गाह्रो पर्यो त्यो कुरा, तर सी ओबे, फाइनली सी ओबे। भोलिपल्ट तिमीले टाकटुक बाँड्नु थाल्यो घरमा भएको कुराहरू, करोडौँको सामानहरूले बाँड्यो। सी बिकम एम्टी, सबै कुरा रित्यो, उसको सबै कुरा सकियो। चो थोमसलाई वरदानहरूले भर्नुभयो, कैयौँपल्ट 7 टाइम त हेभन लानुभयो प्रियहरू। स्वर्ग साँच्ची नै छ भन्ने किताब जो नेपालीमा छ, इङ्ग्लिसमा हेभन is so real. अनि फाइनली अन्तमा गएर परमेश्वरले 17 पल्ट लगिसकेपछि एउटा अति राम्रो, अति नै सुन्दर, जहाँ राजाहरू रानीहरू बस्ने त्यस्तो खालको घर प्रभुले उसलाई देखाउनु भयो। अनि चो थोमसले थाहा पाउनुभयो, अब परमेश्वरले मलाई रित्ताएर, फाइनली रित्ताएर सबै कुरा दिनु भएर अब मलाई एउटा घर राखिदिनु भएको, त्यो घर मलाई दिँदै हुनुहुन्छ मलाई थाहा भयो। साँच्चै प्रभु येशू मसीह आउनुभयो अनि चो थोमस चुपले रुनुभयो, प्रभु मलाई तपाईँले जुन कुरा देखाउनु भयो मलाई थाहा छ, त्यो मेरै निम्ति तपाईँले राखिदिनु भएको, म लिनु चाहदिनँ, अब मैले सबै कुरा त्यागिसकेको कुरा म लिन चाहदिनँ। प्रभुले भन्नुहुन्छ, होइन छोरी, तिमीले सबै कुरा भनेको त्याग्यौ, मैले भनेको कुरा मान्यौ, संसारको टाकटुक कुरा मैले तिमीलाई दिएँ, बाँड, सबै कुरा तिमीले बाँड्यौ, छोरी तिमीले मेरो निम्ति स्वर्गको यात्रा गर्नुको निम्ति सबै कुरा तिमी रित्यौ, अहिले तिमी एम्टी छौ, भिखारी जस्तो तिमी भएको छौ। त्यस कारणले गर्दा यो फाइनली चाहिँ एउटा सुन्दर घर मैले बनाइदिएको छु, यो तिम्रो लागि कसैले रेडी गरेको छ, मैले उनलाई प्रयोग गरेँ, तिमीले यो घर लिनै पर्छ। अनि चो थोमस रुँदछ प्रियहरू। You read the book Heaven is so real. केही दिनको बादमा परमेश्वरले अचम्म तरिकाले एउटा व्यक्तिसँग भेटघाट गराउनुहुन्छ। अनि त्यो व्यक्तिले यति सुन्दर घर अमेरिकामा बनाइसकेपछि त्यो घरको डल्लै प्रियहरू चाबी, होल फर्निचर के के चाहिन्छ, brand new, brand new, brand new, टाकटुक brand new सामानहरू प्रियहरू भएको घरको चाबी चाहिँ चो थोमस र रोजर थोमसलाई प्रियहरू एउटा मान्छेले थमाइदिन्छ। हालेलुया। जब घरभित्र पसेर हेर्छ, घुम्न पनि सक्दैन ऊ कि उसको जीवनमा उसले नदेखेका कुराहरू, नकिनेका कुराहरू प्रियहरू उसले पाउँछ प्रियहरू। त्यसको बादमा त 2-2.5 वर्ष मात्रै बस्छ उनी, संसारबाट प्रभुले उहाँलाई उठाइलानुहुन्छ प्रियहरू। टाकटुक परमेश्वरको निम्ति उनी रित्तो भयो प्रियहरू, एम्टी भयो। अनि जब उनी रित्तो भएपछि परमेश्वरले 17 टाइम लानुभएको। तपाईँलाई थाहा छ डाक्टर केपी योहन्ना, जसको फेथ एउटा इतिहास छ प्रियहरू, उहाँको फेथ र उहाँको बिलिभ र उहाँको डक्ट्रिनहरूमा केही कुरा चेन्जेस अहिले आए तापनि, तर उहाँको फेथको कुरा गर्छु म। डाक्टर केपी योहन्नाले जब मिनिस्ट्री सुरुवात गर्नुभयो, धनी व्यक्ति उहाँको श्रीमती चाहिँ मैले गल्ती गरिनँ भने धेरै धनी। अनि उनको जर्मनमा उनको एउटा घर थियो, मैले गल्ती गरिनँ भने जर्मनमा। अनि केपी योहन्नाज्यूले जब सेवाका सुरुवात गर्दै हुनुहुन्थ्यो, त्यति बेला डाक्टर केपी योहन्ना र उहाँको श्रीमतीले प्रभुले आएर भन्नुभयो, छोरा तिम्रोमा भएको यो करोडौँको जो घर छ तिमीले बिक्री गर अनि मेरो काममा देऊ। तिमी सेवा गर्छौ मेरो? ज्यू प्रभु, म सेवा गर्छु। तिमी रित्तिनु सक्छौ? प्रभु म तपाईँले भन्नुहुन्छ रित्तिन सक्छु। आफ्नो घर टाकटुक तिमीले तिम्रो बिक्री गरेर पैसा मेरो सेवकाईमा देऊ। प्रभु डाक्टर केपी योहन्ना र उहाँको श्रीमतीले आफ्नो घर बिक्री गर्नुहुन्छ अनि पैसा रुपियाँ प्रियहरू डल्लै प्रभुको काममा दिनुहुन्छ र आफू चाहिँ किरायको घरमा बस्नुहुन्छ। अनि आज वर्ल्डमा 17,000 भन्दा बढी मात्रामा मिसनरीहरूलाई डाक्टर केपी योहन्नाले सपोर्ट गर्नुहुन्छ। मैले भनिहालेँ उहाँको डक्ट्रिनल म्याटर अलिक चेन्जेस आयो। संसारमा सबैभन्दा बेसी ट्राभल गर्ने एकजना मिसनरी चाहिँ डाक्टर केपी योहन्ना हुनुहुन्छ। अनि रुपियाँ पैसामा पनि अहिले धेरै धनी, मिसनहरूमध्येमा धेरै धनी डाक्टर केपी योहन्नाको मिसन छ। हालेलुया, हालेलुया, हालेलुया।
हामी बङ्कीमा घर बिक्री गर्छौँ यो भन्नु खोजेको होइन, त्यसो होइन, प्रभुले त्यसो भन्नु लाउनु भएको छैन मलाई। तर प्रियहरू, फेथ जब इन्क्रिज प्रभुले गर्नु चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। हालेलुया। न त यो टाइथको टिचिङ हो, न त यो अफरीको टिचिङ हो। म प्रियहरू तपाईँलाई तपाईँको फेथलाई इन्क्रिज गर्नुहोस् भन्ने कुरा म तपाईँलाई भनिराखेको छु। प्रियहरू, एकजना पास्टर बाबालाई मैले भेटेँ अनि मलाई मनपर्छ पास्टर बाबाको धेरै बालबच्चा हुनुपर्छ, धेरै राम्रो हो, मेन पावर चाहिन्छ पास्टर बाबालाई। मेरो पनि दुईजना नानीहरू छ, मैले कुरा बुझेको भए थुप्रै पहिला बालबच्चा बनाउँथेँ होला, मैले ढिलो कुरा बुझेँ। अहिले पास्टर बाबालाई म इन्करेज गर्न चाहन्छु, यङ पास्टर बाबा कमसेकम 3-4 जना, 4-5 जना बालबच्चा भएको राम्रो। मेरो एजमा आइपुगेपछि तपाईँलाई थाहा हुन्छ। हालेलुया, हालेलुया। अनि मैले एकजना पास्टर बाबालाई भेटेँ, पास्टर तपाईँको नानीहरू कतिजना? 9जना। वाह, 9जना, 9जना, वाह, एकदमै राम्रो। अनि मैले तपाईँकोमा वरदानहरू चाहिँ कतिवटा छ? वरदानहरू पास्टर बा, वरदानको कुरा गर्नुभएको? हजुर, वरदान नि, बाइबलमा 9वटा वरदान छ त। ला पास्टर बा सरी, वरदान त एउटै छ है मलाई। डिसब्यालेन्स। धन्यवाद, नौवटा बच्चा छ पास्टर बाबुको, राम्रो हो, तर 9वटा वरदानमा खै एउटै पनि वरदान? हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ जति बालबच्चा बनाउनुहुन्छ त्यति तपाईँले वरदानहरूको लागि प्रार्थना गर्नुपर्छ, तपाईँको वरदान पनि बढ्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब नानीहरूले आज बेलुका निहुँ खोज्छ होला आमाहरूलाई जस्तो लाग्दैछ, बाबालाई निहुँ खोज्छ होला, औ मम्मी हामी त जम्मा 4जना रहेछौँ, मम्मी तपाईँको कतिवटा वरदान छ? झगडा चाहिँ नहोस्। म हजुरलाई प्रेरणा दिन चाहन्छु, बालबच्चा जति बढ्दै जान्छ, गाडी घोडा जति बढ्दै जान्छ, धन सम्पत्ति जति बढ्दै जान्छ, प्रभुलाई धन्यवाद। त तपाईँको विश्वासको लेभल, तपाईँको फेथको लेभल बढ्नुपर्छ। हालेलुया। अनि सिलगढीमा, इन्डियामा मात्रै एचआइभी एड्स होइन, तर सम्पूर्ण अस्ट्रेलियामा, अमेरिकामा, विश्वमा नै एचआइभी एड्स चाहिँ जाति हुनुपर्छ। हालेलुया। यसको मतलब एचआइभी एड्स लिएर जाति पार्नु भन्ने होइन, तपाईँको एचआइभी एड्स त आउनु नै हुँदैन नम्बर वानमा त। तर जो जो एचआइभी एड्स लागेको मान्छेहरू छ उनीहरूलाई प्रार्थना गर्दाखेरि चाहिँ एचआइभी एड्स निको हुनुपर्छ। हालेलुया। आउनुहोस्, हामीले प्रार्थना गरौँ। I finish my time, 10 minute 20 minute समय। प्रभु धन्यवाद, छोटो समयमा हामी कुरा गर्दैछौँ। कन्टिन्यू अरू सेसनमा पनि हामीलाई ब्लेस गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद यीशु प्रभुको नाम, आमेन। ल, hand over to